जिल्ला समन्वय समिति उदयपुर तथा नेपाल मगर संघको आयोजनामा १३औँ जिल्ला अधिवेशन यही मिति २०८२ पौष १२ र १३ गते त्रियुगा नगरपालिका–४ स्थित फसेंट मगर संग्रहालयमा भव्य रूपमा सम्पन्न भएको छ। अधिवेशनबाट नेपाल मगर संघ उदयपुरको नयाँ जिल्ला कार्यसमिति सर्वसम्मत रूपमा चयन गरिएको छ। नवनिर्वाचित कार्यसमितिको अध्यक्षमा हरि आले मगर चयन हुनुभएको छ। नवगठित कार्यसमितिमा उपाध्यक्षमा दलबहादुर लुङ्गेली मगर र तिलक बहादुर मगर, सचिवमा पदम पूर्वाछाने मगर, सहसचिवमा चित्र क्याप्छाकी मगर र लालबहादुर मगर तथा कोषाध्यक्षमा रुमा कुमारी थापा मगर चयन हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा घमानसिंह थापा मगर, नवीन आले मगर, दिलीप ग्राङ्जा मगर, इन्द्रबहादुर मगर, भीमबहादुर बलम्पाकी मगर, रुद्र आले मगर, पर्सबहादुर बलम्पाकी मगर, छलीमाया लुङ्गेली मगर, चन्द्रबहादुर मगर, तेजबहादुर मगर, बिन्दा कुमारी मस्राङ्गी मगर, निर्मला मगर तथा खगेन्द्र मगर चयन हुनुभएको छ। अधिवेशनमा मगर समुदायको सामाजिक, सांस्कृतिक तथा संगठनात्मक सुदृढीकरणका विषयमा व्यापक छलफल भएको थियो। नवनिर्वाचित कार्यसमितिले मगर समुदायको हक अधिकार, पहिचान संरक्षण र संगठन विस्तारमा सक्रिय भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेको छ। कार्यक्रममा जिल्लाभरिका प्रतिनिधि, अग्रज व्यक्तित्व तथा शुभेच्छुकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।